नमस्ते, म बुढी मान्छेको।
हौ अर्को पनि छ हौ। ओ हेलो, अर्को पनि छ हौ, ठ्याप्पै लगेर राखिदिउँ हौ।
होइन, सोध्ने होइन, उहाँले चाहिँ अरे
होइन, यसो गर्दा पनि हुन्छ, उहाँलाई त्यति राम्रो जानकारी छैन भने जो एकजना बोल्न चाहनुहुन्छ, बताउन चाहनुहुन्छ, उहाँले बताउनु।
ल यसो भने सुम्निमा पारुहाङले रक्षा गरून्, मूर्ति बनोस् भन्नु न।
रक्षा गरोस्, बनोस्, राम्रो होस् सबैलाई एकदम होइन, राम्रो होस् सबैलाई।
एकछिन है, एकछिन ल, एकछिन ल।
ल भन्नु, ल अब भन्नु,
अब सुम्निमा पारुहाङलाई राम्रो होस्, रक्षा होस् सबैलाई एकदम उँभो उच्च होस् होइन त। अब मैले जानेको अब त्यस्तै हो, उच्च राम्रो हुँदै जाओस्, अझै उँभो उच्च, अब त्यति होला नि, कसो हो त्यहाँदेखि होइन।
ल धन्यवाद धन्यवाद।
धन्यवाद।
ल यो पैसा चाहिँ उ गरौँ, पैसा
लो हाम्रो पित्र हजुर, यो हाम्रो पित्रहरू खुसी साथ होस्, आशीर्वाद दियोस् होइन।
पैसा कता छ? यति ऐतिहासिक बोल्न मन पर्यो। यति धेरै परिवार अहिलेसम्म यो स्टेजमा, यो सुम्निमा पारुहाङ, यो श्रमदान, यो हाम्रो यो हर्क साम्पाङज्यूले गर्नुभएको श्रम संस्कृति पार्कदेखि लिएर हरेक हरेक हामीले यो धरानमा गरेका योजनाहरूमा यसरी धेरै परिवार देखेको थिएन। यो परिवार देख्दा मलाई यति खुसी लाग्यो। सेवारो भन्न चाहन्छु परिवारलाई म।
हौ सेवारो है।
सेवारो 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 सेवारो। मैले पनि यस्तै सन्तान धेरै बनाउँछु भन्ने खोजेको थिएँ, तर हाम्रो पालामा एउटा बच्चा सानो छ, मैले के गर्नु, दाजु दिनका दिन गुलाब चक्की खानु भनेर गीत मात्रै गाएर हिँड्थ्यो, हो कि होइन? हो। तर यो धेरै जति सन्तान छ सुम्निमा पारुहाङको आशीर्वाद हो कि होइन? सेवारो सेवारो। र यो घडीमा आज म वाचन गर्नु गइरहेको छु। उहाँहरूको यो परिवार देखेर वाह, खाताले पनि नआँट्ने भयो, नाति नातिनीको त आँट्दै नआँट्ने भयो। यो मलाई चाहिँ एकदम गौरव लाग्छ। हामी यसरी नै सुम्निमा पारुहाङले रक्षा गरून् र सुम्निमा पारुहाङले यसरी नै हामीलाई यसरी नै सन्तान धेरै हुन पाऊँ भन्दै फेरि पनि सेवारो भन्न चाहन्छु। ल सेवारो। यति भन्दै यहाँ आमा, उहाँ एउटा कसैको श्रीमती हुनुहुन्छ र मैले श्रीमती भन्नुपर्छ, उहाँ आमाज्यू धनमाया राई, उहाँका छोराहरू हरिकुमार राई, उहाँहरू चाहिँ के छ भने कुलुङ थिम्राङ हाङ सपरिवारका थिम्राहाङ परिवारका यत्रो केटाकेटीहरूलाई सम्मान गर्दै छोरा हरिकुमार, अर्को छोरा टिकाराम राई, अर्को छोरा जयनाथ राई, अर्को छोरा कान्छा चाहिँ तीर्थ राई र छोरीहरू लीलासरा राई, धनसरा राई, विमला राई, बिन्दा राई, अब फेरि त्यही माथि बुहारीहरू उर्मिला राई, अङ्ग्रेज राई, गीता राई, जसले चाहिँ अङ्ग्रेजी बोल्दैन त्यसको नाम चाहिँ अङ्ग्रेज राई। राई यो एउटा भनाइ हो, माइन्ड नगर्नुहोस्, एउटा हँस्यौली है। विमला राई, बिन्दा राई, भूमिहरू बुहारीहरू उर्मिला राई, अङ्ग्रेज राई, गीता राई, अनुकुला राई, नाता नाति सपरिवारबाट उहाँहरूको स्वर्गीयको बाउको स्मृति, आमाको स्मृतिमा स्वर्गीय रत्नबहादुर राई, आमा स्वर्गीय भुलमाया राईको स्मृतिमा चाहिँ उहाँहरूले चाहिँ 1,25,000 गर्नुभएको छ। उहाँलाई जोरदार ताली दिनुहुन्छ हजुर। तपाईँको के अरे भिडियो चाहिँ कानमा राखेर ताली बजाउँछ। र म के भन्न चाहन्छु भने हाम्रा स्वर्गवासी तपाईँहरूको बुवा आमा मात्र होइन, हामी संसारको सबैको बुवा आमा हो। तपाईँहरू रत्नबहादुर राई स्वर्गीय आमा स्वर्गीय भुलामाया राई, प्लिज नाममा भुल भए पनि तपाईँ त्यो ठाउँमा वैकुण्ठमा बसेर यो परिवारलाई नभुल्नुहोला। तपाईँहरूले आशीर्वाद दिएर नै यो परिवार भएको हो। यसले गर्दाखेरि यसरी नै सुम्निमा पारुहाङले बाबुआमाको नाममा यसरी दक्षिणा चढाउनु भएको छ, सहयोग गर्नुभएको छ, जम्मा 1,25,000। र म के भन्न चाहन्छु भने यो सहयोग र यो भोलिपछि तपाईँहरूको नाम शिलामा रहन्छ र पितृहरू जो माथि स्वर्ग जानुभएको छ उहाँहरूले फेरि पनि आशीर्वाद दिएर जम्ला जम्ला छोराछोरी पाओस् भन्दै र शिक्षित होस्, अशिक्षित नहौँ, सबै एकदम शिक्षित भएर अब देशलाई अगाडि बढाउँ भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। हवस् त, सेवारो। अब यसै क्रममा फेरि यता मेरो भतिजो उहाँ चाहिँ झापाबाट आउनु भएको छ, उहाँले पनि सुम्निमा पारुहाङमा काम गर्नेलाई खाजा खर्च भनेर 1000 गर्नुभएको छ। उहाँलाई पनि एकदमै धेरै धेरै धन्यवाद। तपाईँको नाम भनिदिनुहोस्। अम्बरबहादुर साम्बाज्यूले चाहिँ 1000 गर्नुभएको छ। त्यो मात्रै होइन, अघि हाम्रो संस्कृति पार्टीलाई पनि 5000 गर्नुभएको छ, उहाँलाई पनि सेवारो सेवारो भन्दै मेरो मन्तव्य यहीँ अन्त गर्छु। तर आमाले दुई शब्द चाहिँ राखिदिनु पर्यो, बोलिदिनु पर्यो। ल दुई शब्द।
के नानी छौ त जाउ त,
नमस्ते, म बुढी मान्छेको।
के लागेको
हौ अर्को पनि छ हौ। ओ हेलो, अर्को पनि छ हौ, ठ्याप्पै लगेर राखिदिउँ हौ।
होइन, सोध्ने होइन, उहाँले चाहिँ अरे
मनमा लागेको कुरा
होइन, यसो गर्दा पनि हुन्छ, उहाँलाई त्यो राम्रो जानकारी छैन भने जो एकजना बोल्न चाहनुहुन्छ, बताउन चाहनुहुन्छ, उहाँले बताउनु।
के भन्नु, के होला, रक्षा गरोस्, बनोस्, राम्रो होस् सबैलाई एकदम होइन,
यसो भने सुम्नी पारुहाङले रक्षा गरून्, मूर्ति बनोस् भन्नु न।
एकछिन है, एकछिन ल आमा, एकछिन ल।
राम्रो होस् सबै।
ल भन्नु, ल अब भन्नु,
अब सुम्निमा पारुहाङलाई राम्रो होस्, रक्षा होस् सबैलाई एकदम उँभो उच्च होस् होइन त। अब मैले जानेको अब त्यस्तै हो, उच्च राम्रो हुँदै जाओस्, अझै उँभो उच्च, अब त्यति होला नि, कसो हो त्यहाँदेखि होइन।
ल धन्यवाद।
धन्यवाद। लो हाम्रो पित्र, हजुर
ल यो पैसा चाहिँ पैसा
यो हाम्रो पित्रहरू खुसी साथ होस्, आशीर्वाद दियोस् होइन,
अन्त त याङमै आएर अल्झिने भयो।
पैसा हो, त्यहाँबाट यसो दिनुहोस्। ल
कसको? उहाँको हातबाट
राम्रो होस् उनीहरू
ल ल ल, आमाको
फोटो खिचिन्छ है।
सबै राम्रो होस्,
आमाको
यस्तो छ, एकछिन समाउनु
भला होस्,
आमाको हातमा है।
तपाईँ, यो समाउनुहोस् कागज।
राम्रो होस्। धन्यवाद हजुर। लो राम्रो, लो
ल उता हेर्नु,
ल यता हेर्नुहोस् है,
लो लो राम्रो होस्, सितै भए हो, आशिष दियोस् पित्रहरूले होइन।
तपाईँहरू नै धेरै हुनुहुन्छ।
अब उही नाची पनि दिन्छु भो।
ओहो, यति यति टकडा रहेछ र पो त छोरीहरू नाच्दो रहेछ त।
आमामामामा कता हो कता हो, ल आउनुभयो।
आज चाहिँ मैले थाहा पाएँ के, आज चाहिँ अस्ति अलिकति मात्रै थाहा पाएको थिएँ, आज चाहिँ खतरै थाहा पाएँ मैले।
हस्
ल अब कोही प्रतिनिधित्वले कसैले केही
अब तपाईँहरूको
हजुर।
भन्न चाहनुहुन्छ भने अगाडि आएर।
कोही बोल्नु ल दुई शब्द बोल्नु।
यो त अब
ल साथी, लु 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 लु, एकछिन ल यता, ल ल ल ल ल, साथीको मोबाइल ढाक्कै आएछ नि त यहाँ त नि।
यो दिन्छ कि अरूलाई पनि दिन्छ कि भनेर।
खोइ कहाँनिर पो छ?
हुन्छ हुन्छ,
नाता नातिनीलाई पनि केही भन्नु मन लागेको छ भने भन्नुहोस् है खोलेर।
लु पहिलो कुरा त सबै ए रेडी भन्नुहुने म त।
भयो दाइ, सुरु गरिसकेको थिएँ, रोकेँ।
ए मजाले, मैले त रोकेकै थिइनँ, ए हालिदिएको त्यत्तिकै।
लु पहिलो कुरा त सबैजनालाई सेवा नमस्कार, ठुली हौवा सेवारो। अब के भने आज हामी चाहिँ आएको हाम्रो परिवारजन यति, अब यहाँ भेला भएको चाहिँ यति हो। अब छौँ अझै धेरैजना, कोही गाउँतिर, कोही बेसीतिर, कोही अर्को ठाउँतिर, यसो थोरै भए पनि हाम्रो यसो मनसाया।
तपाईँ चाहिँ नाति, म छोरा। छोरा यो आमाइको, ऊ आमै चाहिँ ए गीत गाउनु हुँदो रहेछ।
अब यो पारुहाङ सुम्निमा, यो हाम्रो पहिला पारुहाङ सुम्निमाकै हामी छोराछोरी बालबच्चा हौँ भन्ने अब पहिलादेखि पनि हाम्रो अब बाउबाजेहरूले कुरा गर्नुहुन्थ्यो। अनि कुरै मात्रै सुनेको हो, कहीँ मन्दिर केही यस्तो केही उद्घाटन कहीँ यसो बनिँदैछ भनेको पनि हामीले सुनेको थियौँ।
फेरि गर्नु, फेरि गर्नु, फेरि गर्नु, फेरि गर्नु।
साल्पा सिलिचुङ चाहिँ गएको हो, घुमेको हो, हाम्रो यता हो भनेर। अनि त्यही कुरामा यसो पितृहरूलाई यसो दुई चार पैसा यसो मनसाया, अनि हाम्रो पारुहाङ सुम्निमाको मन्दिरलाई, अनि अब यही हाम्रो सरम संस्कृति पार्टीलाई यसो दुई चार पैसा भए पनि यसो पितृको लागि पनि हुने, भेटी पनि हुने भनेर हामी यतिजना आएको छौँ, आयौँ आज भेला भएर। अब के गर्नु, हाम्रो मन धेरै भए ठुलो भए पनि अब समयले यस्तै जुराउने यस्तै भेट्ने र तपाईँहरूसँग यसो भेटघाट चिनजान पनि भनेर हामी आएको। अब अघि नै अब नामहरू त दर्ता त्यहाँ भइसकेको छ, हाम्रो बाबा आमाको नामहरू। अझै अर्को आमा यहाँ हुनुहुन्छ हामीसँगै। अनि र सबै पारुहाङ सुम्निमाले सबै देशैभरि पहिलो कुरा त अब यो उद्घाटन गर्ने मनसाय भएको अब हाम्रो हर्क साम्पाङ सरलाई, दोस्रोमा सबै पारुहाङ सुम्निमाले रक्षा क्षमा गरोस्। तपाईँ हामीलाई देशैभरिलाई देशवासीलाई भन्नु चाहन्छु। यिन मेरो दुई शब्द टुङ्गाए। जय देश जय माटो।
आमा, अर्को कुरामा अहिले साल्पा सिलिचुङमा मागेको मन्नत चाहिँ अझ यहाँ बन्दै गरेको, अब बन्न लागेको सुम्निमा पारुहाङको प्रतिमा यहाँनिर गयो भने पनि मन्नत पुरा हुन्छ भनिरहेछ। कतिको खुसी हुनुहुन्छ यहाँनिर यो बन्दै गर्दाखेरि?
त्यही खुसी नै भएर त आयौँ त हामी। अब बुढेसकाल पनि लाग्दै गयो, त्यो मन्दिरको सम्झना त झलझल छ। अब जानु पुग्नु पनि नसकिने, झन् सबैलाई सेन्टरमा नजिक भयो, बुढा पाका अब बाल बच्चाहरूलाई मात्र एउटा पोखरी नहोला यहाँ, अरू कुरा त सबै कुरा यहीँ नै हुने भयो नि त।
भनेपछि खुसी हुनुहुन्छ।
सबै कुरा एकदम खुसी, एकदम एकदम ढुङ्ग्रोमा दुहेको गाईको दुधभन्दा सङ्लो, सेतो पानीभन्दा सङ्लो भएर आएको हामी आज।
हर्क साम्पाङ चाहिँ अलिक ढिलो राजनीतिमा आउनुभयो जस्तो लाग्छ कि लाग्दैन तपाईँ?
अब मलाई चाहिँ त्यस्तो ढिलो जस्तो चाहिँ लाग्दैन, किनभने उहाँ आउनु भएको त पहिल्यै हो, तर जनताले चाहिँ ढिलो देखियो,
जनताले ढिलो बुझे।
ढिलो बुझ्यो, ढिलो देखियो।
अब आम नेपालभरिको जनताले बुझ्नु जरुरी छ कि छैन?
एकदम एकदम विपनामा त जरुरी नै छ, अझ सपनामा पनि सम्झेर बुझ्ने जरुरी छ। एकदम
अब नेपाली जनताहरू अब मासु भातमा नबिकेर देशभक्ति हर्क साम्पाङलाई भोट हाल्नु पर्यो।
एकदम जरुरी छ भोट हाल्नु। मासु भात एकछिन खाएर अब एउटा उखान पनि छ नि, बाउबाजेको भनाइ छ नि, खाइजे नफुनो चुठे बिरानो, त्यो मात्रै चुठे बिरानो भएर यो देश चाहिँ डुबेको। अब एकदम खोले पानी खाएर सिस्नो खाएर एकदम सच्च मनले देउ देउता देवी देउराली यही सुम्निमा पारुहाङलाई भाकेर माटोमा भोट दिनुपर्छ सबै हामी आम जनता नेपालीहरूले।
भनेपछि माटोमै जन्मिएको, माटोमै हुर्केको, माटोमै भोट
माटोमै मिल्ने बेला भयो अब
मिल्ने बेला पनि माटोमै भोट।
भयो।
हस्, धन्यवाद।
ल जय।